तपाईँहरूले त्यसलाई पनि हेर्नुपर्छ, होइन? त्यो हामी सकारात्मक विरोध गर्न सक्छौँ। अब राइटलाई राइट नै भन्ने हो, रङलाई रङ भन्ने हो। रेणुजी निर्वाचित भएर आउँदा सबभन्दा पहिला बधाई दिने मान्छे पनि मै हो, होइन? विद्या भण्डारी राष्ट्रपति भएर आउँदा फरक दल हुनसक्छ, फरक मत हुनसक्छ, फरक विचार हुनसक्छ। मैले भनिहालेँ नि त, कुनै कुनै एजेन्डा त साझा हुनसक्छ नि त, सबै पार्टीभित्र पनि त एउटा एजेन्डा साझा बनाउन सकिन्छ नि त, होइन? त्यो मानेमा हामी सकारात्मक छौँ है। तर राजनीतिमा चाहिँ सबै कुरा रविले गरे गलत भनेर रेणुजीले पनि त भन्नुभएको छ नि त, रविलाई कति थोक भन्नुभएको छ नि त, त्यो विषय उठाउनुहुन्छ कि उठाउनुहुन्न त? होइन, रेणुजीले रवि लामिछानेप्रति गरेको कटाक्षका विषयमा तपाईँहरू बोल्नुहुन्छ कि बोल्नुहुन्न त? तपाईँले रेणुजीलाई यस्तो प्रश्न गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त? यो पनि म्याटर हो, हेर्नुहोस्, होइन? त्यसकारण कहिलेकाहीँ आर्ग्यु गर्दा, डिबेट गर्दा, त्यस्ता विषयवस्तु उठ्दाखेरि हामीले तार्किक बहस त गर्नु पर्यो। त्यो गरेका कुराहरूलाई कसरी प्रस्तुति गरिदियो, मिडियाले कसरी अगाडि ल्याइदियो भन्ने कुरालाई चाहिँ बुझ्नुपर्छ। र पनि तपाईँहरूको सुझावलाई चाहिँ म एकदमै अङ्गीकार गर्छु। सकेसम्म विरोध नगर्ने नै हो, होइन? हामी पनि त्यो चाहँदैनौँ, तर कहिलेकाहीँ प्रस्तुति कस्तो बनिदिन्छ भने त्यो नबोली नहुने कुरा बनिदिँदाखेरि बोलिने हो है। अब अलिकति मेरो भोइस चाहिँ लाउड एन्ड क्लियर छ, साथीहरूलाई कतिलाई मन पर्दैन, कतिलाई मन पर्छ, होइन? त्यो अब आफ्नो आफ्नो ठाउँमा हुन्छ है। समग्रमा अब मैले अन्त्यतिर हेमराज
होइन नि, यहाँ मैले त अघि नै इन्ड गर्न लागेको थिएँ, यहाँ फेरि एक माथि अर्को अर्को। आज कति भयो भने नि, ठ्याक्कै 4, 4.5 घन्टा भयो। मैले किन पसलबाट जोडेको लाइभ हो नि त्यो, पसलदेखि जोडेको जोडे जोडेको जोडेको ननस्टप आयो कि लाइभ, त्यही भएर अलिकति ह्याङ पनि भयो। अब
अलि प्रोडक्टिभ पनि भयो अजय सर, आज अलि प्रोडक्टिभ पनि भयो, सबै कुराहरू आयो विशेष, होइन?
भाइलेन्स पनि आइरहेको छ आज। कहाँ हेर्नु त, यहाँ 68,000 इन आउट
ए हमिसजी, होइन, म त्यतिको अङ्ग्रेजी जान्दछु हमिसजी, मैले देखिरहेको छु, बुझेको छु, मलाई थाहा छ, होइन? अब त्यही कुरा कपी पेस्ट धेरै नगर्नुहोस्, मैले बुझिसकेँ, भयो त अब, होइन? के अरे, अब हेम थापा दाइलाई लास्टमा के
हेम थापा दाइले के लाइभ हेर्नु भएको थियो कि थिएन कि के छ?
हेरिरहनु भएको थियो दाइले।
कन्क्लुजनमा दिनुहोस् दाइ।
अघि नमस्कार है सबैजना।
हजुर।
अघि एकछिन हेरेँ, होइन, फेरि घर आउनु पर्ने थियो। तपाईँहरू जाने बेला भएछ, मेरो त केही पनि छैन। ऐजन धेरैले मेरै कुरो बोल्नु भएछ, हाम्रो गीता बहिनी देखिरहेछु। अब यहाँ एक वचन त बोलेरै छुट्टु होला। हाम्रो गीता बहिनीसँग सहकार्य लामो छ, भेटी पनि रहेछु उहाँलाई, होइन, उहाँका कुराहरू जान्दछु म धेरै कुरो। तर एउटा कुरो के छ भने बहिनीले भन्नुभयो, यहाँ त्यस्तो तार्किक निष्कर्ष जस्तामा अथवा विचारमा रेणुले के अरे रविको कुरा काटेर मैले पनि काटेँ भन्ने जस्तो आयो, त्यो होइन। हामी चाहिँ अर्काले नराम्रो भनौँ भने नि सकेसम्म हजुरहरू नेता जस्ताले चाहिँ त्यसलाई अझ गहकी तरिकाले आफू सभ्य भएर माथि जान सकियो भने राम्रो हुन्छ होला। अनि अर्का रासोपा घर भाइलाई एक दुईवटा क्वेसन थिए, हिँडिहाल्नु भएछ। गीता बहिनीलाई नै मेरो चाहिँ उहाँ त केन्द्रीयमा हुनुहुन्छ, होइन, समानुपातिक अनि महिला र पुरुषमा पर्सेन्टेजमा हिसाब गर्नुभयो, त्यो उहाँहरूको कति हिसाब हुन्छ। तर अब हजुरहरूले त्यो पदमा जाँदा कतिजनाले लिएर जानुहुँदैछ र रवि सभापति हुँदाखेरि उपसभापति महिलामा किन दिनु भएन त त्यो एकजना? त्यहाँ त लिड गर्ने त कस्ता कस्ता लेडिजहरू हुनुहुन्छ, कस्ता कस्ता सांसदहरू हुनुहुन्छ, होइन, महिलाबाटै। अब आउँदा पनि सभापति रवि केही कदम भएनन् भने कि अहिले भएकै हुन्छन्, नभए सोडिङ हुन्छ। त्यहाँ महिलाले सभापति पाउँदैनन् पक्का पनि। उपसभापति पाउनलाई निकै गाह्रो छ, होइन? यो चाहिँ अलिकति हाम्रा गीता बहिनी, यो फेरि यो माओवादी भएर बोलो कि नभन्नु होला। माओवादी अनि काङ्ग्रेस एमाले त्यसो गरे, हामीले त त्योभन्दा अलिकति ठिकै त गऱ्यौँ नि, होइन के? हामीले त ठिक गरेका छौँ भनेर चाहिँ बोल्न सक्ने क्षमतामा हुनु पर्यो हाम्रा बहिनी। एकदमै तपाईँहरूले चाहिँ अब त्यसो गरेका थिए, हामीले अलिअलि गऱ्यौँ, त्यसो उनीहरूले गरे अनि हामीले गर्दैछौँमा चाहिँ हुँदैन। त्यसले गर्दा एकदम प्रखर रूपमा, खरा रूपमा मैले बारम्बार भन्छु, तपाईँहरूको पार्टीलाई, तपाईँहरूलाई, बालेन र हर्कलाई हामीले यो युवाहरूको धेरै अनि कुलमान जस्तालाई आशाका केन्द्र हुन्। अब तपाईँहरूले एक्सक्युज मी, सरी, बिग्रेछ, गर्छु है, त्यो चाहिँ अब चाहिँ तपाईँहरूले छुट छैन, किनभने वर्षौँदेखि हामी गल्ती गर्दैनौँ। अब यिनीहरूले गरे, हामी चाहिँ पक्का पनि भन्ने कुरामा आएकाले यसमा अलिकति जनतालाई बुझाउनु जरुर हुन्छ होइन। त्यो होला भाइ। अब तपाईँहरू सुत्ने बेला भएको छ, सरी पनि भन्छु। अघि हाम्रा रासोपा भाइका मजाका कुरा आउँछन्, ए ठिक छ ल छ भन्नु हुँदै थियो, उहाँलाई एक दुईवटा क्वेसन गरौँला भन्ने विचार गर्दै थिएँ, उहाँ झरिहाल्नुभयो। मजाको हुनुहुन्छ भाइ। हाम्रो जिता बहिनी त हामी सहकार्य धेरै गरेका, पहिले चिन्छु, नेपाल जाँदा पनि भेटेको छु, उहाँका विचारहरू म सुरुदेखि चिन्छु। तर उहाँहरू जस्ताले चाहिँ, उहाँहरू चाहिँ लिड गर्ने छेउमा हुनुहुन्छ, त्यही र आफ्ना नेता अथवा पार्टीभित्र भएका जो लिड गर्नेवाला छन् नि, उहाँहरूलाई चाहिँ खबरदारी जरो गर्नुपर्छ है। तपाईँहरू पद र यही भोलि चुनाव लड्छु, जित्छु, सांसद भनेर लोभले मात्रै गलतलाई खबरदारी नगरिकन हामी नेपाल र नेपालीलाई फेरि यो चुर्लुङमा डुबाउने खेल गर्दाखेरि गाह्रो हुन्छ। तपाईँहरू कडा हुनुहुन्छ। बारम्बार मैले चाहिँ मेरो प्रिय बहिनीलाई यही नै भनिरहेको छु। धन्यवाद।
के गरौँ उत्तर?
म पनि 30 सेकेन्ड केही जोडिदिउँ।
जोडौँ जोडौँ ल।
ल है त, कस्तो भन्दा नि यहाँ चाहिँ अहिले चाहिँ होइन, हामी सबै नेपालीहरूको लागि जस्तो अजयजी जसरी हिँड्नु भएको छ, यस किसिमका सबैको लागि चाहिँ तपाईँको 84 एकदमै ठुलो अपर्च्युनिटी भएको छ होइन। यसमा चाहिँ रास्वपाले चाहिँ तपाईँले कुलमानजी लगायत अरू स्वतन्त्र लगायत राष्ट्रवादी शक्तिहरूलाई रास्वपाले लिएर हिँड्न सक्नुभयो भने मैले भने चाहिँ राष्ट्रवादीको भोट, के अरे राप्रपाको झन्डै 90% भोट र काङ्ग्रेस एमाले र माओवादीको जो चाहिँ 50 वर्षभन्दा माथिका उमेरका हजुरबा हजुरआमा टाइमका छन् तिनीहरूका भोट पनि राष्ट्र राजावादी राजा राज संस्था ल्याउने किसिमको मुद्दा लिएर हिँड्ने हो भने दुई तिहाईको नजिक पुग्न सकिन्छ है त। मैले त्यति बोलेँ, thank you.
ल धन्यवाद सम्पूर्णलाई, आज जोडिनु भएको सबैजना साथीहरू। आज एकदमै राम्रो बहस भयो, 4.5 घन्टा चान्चुन भयो, ननस्टप। एकछिन एउटा भाइलेन्स पनि आएर बसिराखेको छ, तर लाइभ चाहिँ सस्पेन्स भएन। जिता दिदी कसरी चढ्नुभयो मलाई थाहा छैन, किनभने जिता दिदी आज सस्पेन्सै भइसकेको थियो। कस्तो दिदीको भाइलेन्स आयो अनि मेरोमा पनि आयो क्या, अनि यहाँ आएर बसिरहेछ। तर लाइभ चाहिँ केही पनि भएन, एकदमै राम्रो भयो। अहिलेसम्म थेगेर बसेँ म पनि, त्यही अलिक बुरुक बुरुक उठ्यो भने फेरि आइडी गइहाल्छन्। ल सबैजनालाई अब फेरि भोलि फरक विचार होइन, फरक कन्टेन्ट लिएर हामी आउँछौँ। आजको बहस एकदमै राम्रो भएको छ। सबैलाई एकदम धेरै धेरै धन्यवाद है त। सबैलाई गुड नाइट हेम दाइ। ल ल
सबैजनालाई
धन्यवाद, शुभरात्रि।
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विरोध गरे पनि समर्थन गरे पनि मुख नछाडिकन तल कमेन्ट गर्ने सबैलाई एकदम एकदम जय नेपाल। हेर्नुहोस्, एकदम धेरै नमस्कार तपाईँहरूलाई। देशलाई माया गर्ने मान्छे हाम्रो लाइभमा आउनुहुन्छ। मेरो एउटै लाइन छ पहिलेदेखि नै होइन, जुनसुकै पार्टीबाट आउनु भए पनि देशलाई प्रेम गर्नुहुन्छ र आउनुहुन्छ होइन, धेरै बेरसम्म टिकेर बस्नुहुन्छ, ट्याप ट्याप गरिदिनुहुन्छ। आज त 1.3 मिलियन पुर्याइदिनु भयो तपाईँहरू सबैजनालाई।
कहाँ हिजो डायमन्ड सर तपाईँ आउनु भएन क्या हिजो?
हिजो म अलि बिजी भएँ हमिसजी।
हिजो हिजो 1.7 मिलियन, हिजो 1.7 मिलियन हो टोटली भ्युवर्स त मैले उसलाई के अरे अल्पयातलाई पठाइदिएको थिएँ।
मैले
आज चाहिँ भ्युवर्स चाहिँ बढी छ एकदम, 70,000 चान्चुन पुग्यो। तर आज डबल ट्याप चाहिँ एकदम कम छ, 1.3 मिलियन।
म एकदम ओरिजिनल मान्छे हुँ, यो डुप्लिकेट मान्छे बोलो भनेर नभन्नुहोस् हमिसजी। ल यी हेर्नुहोस् यहाँ, म एकदम ओरिजिनल मान्छे हो एकदम होइन, कुरा यति हो होइन।
ए
अब ठिक छ आज।
अब हाम्रो डिबिजेड सरले चाहिँ
Thank you so much है त सबैजनालाई धन्यवाद।
धन्यवाद।
मैले चाहिँ 84मा देखाउने हो, 84मा रास्वपाको दुई तिहाई आयो भने देखाउने हो। हाम्रो कुलमान र राष्ट्रवादीले लिएर गयो भने अनि म पनि
तिनको कुरा गर्नु न, दुईटा आओस् तिन भनिरहनु।
धन्यवाद। आज अभिजीलाई तान्न सकिएन, सरी, अघि भर्खर उहाँले
औपचारिक कार्यक्रम समापन भएको घोषणा
भएको घोषणा। Thank you Ajay भाइ।
Thank you so much. Okay,
नमस्ते नमस्ते। ल म दुई चारवटा गेम खेल्छु, सबैजना साथीहरूले यसो डबल ट्याप ट्याप गरेर सपोर्ट चाहिँ गर्नुहोस् ल।
मैसँग खेल्ने हो भने भन्नुहोस्, म त तयार छु, मैसँग खेल्ने पनि तयार हुँ होइन, केही छैन।
ल ल सबैलाई।